के छ कडो लिचली टक्कसँगले होइन, के टक्क है। आज मुजी फोनले न्यु खोजेर मादरचोद हन्ते फोन त यस्तो ल्याङ भयो नि मेरो, के भन्छ कहानी सुन न। मोबाइलले अस्तिदेखि न्यु खोज्दै थियो कि चिक्ने ढल्ने गरी दिएको फोन सोनलाई चड्डी किन्ने पैसा थिएन यार, 1500 ऋण लगाइदियो यार। ब्याट्री नै हिँडेछ नि भित्रैसम्म, ब्याट्री गएछ, त्यही भएर फोन स्विच अफ भएको भइ गर्दै थियो। उछिटिने अरे गाँड मार, साह्रै गाँड मार्ने गाँड मार्ने भन्थ्यो, मोबाइलको गाँडै मारिदिएँ यार मैले। उछिटिने अरे दिएको त मलाई उछिटाइदिएको नि यार ऋण लाएर। कस्तो पनि अब यो हेर न, यो छ नि, यो मैले भिडियो बनाइसकिरहेको थिएँ क्या, फोन बिग्रियो, भिडियो पनि हिँड्यो। अनि अब हेर त फेरि यो बस कसरी बनाउनु, त्यही भएर अब जे जे गरेको छु त्यसलाई बुझाइदिने हो। ल 11मा हेर, रिएक्जाम दिने मैले यो भिडियो हालिसकिरहेको छु वान सर्ट भनेर, यो हाल्नै छुट्यो अब, किनकि मैले भिडियो डिलिट भएछ। अनि त्यो अनुमति फोन छ भने पनि जाँठो लिएर सजिलै बुझाइदिन्छु हेर म तिमीलाई। लिएर टक्क इन्टरभलवालै आउँछ क्या एक्जाममा नि प्रायः। इन्टरभल दिएकै छ, टेबल बनाउने, टक्कै मार्क्स भनेको इन्टरभल हो, टक्कै टक्क राख्थ्यो इन्टरभल जो जो छ। यिनीहरू भनेको नम्बर अफ स्टुडेन्ट भनेको को फ्रिक्वेन्सी खत्की खत लेख। त्यसपछि मिड पोइन्ट भनेको कसरी निकाल्छ भन त, इन्टरभललाई जोड्दै टूले डिभाइड गर्ने। जस्तै यहाँ कति छ, 10 र 20 छ नि, दुइटालाई जोड अनि के गर्ने, टूले डिभाइड गर्ने, कति हुन्छ, 30 का मुनि 2 भनेको 15। सेम फन्डा, 20मा 30 जोड्यो भने 50, 50 का मुनि 2 भनेको 25, 4 3 70, 70 का 2 भनेको 35, खुलुत्की खुलुत यस्तै हुन्छ। ल मिड पोइन्ट आयो, इन्टरभल हुँदाखेरि मिड पोइन्ट एनी how चाहियो, बुझ्यौ। अब के छ, एफ पनि छ एक्स पनि छ, ठोक्दौ ठोका ठोकी त के भन्छ, 5 इन्टु 15 75, 12 इन्टु 25 300, 20 इन्टु 35 700, 11 इन्टु 45 495, खुलुङ खुलुङ गर्ने। अब हेर त्यसपछि के गर्ने, एक्स स्क्वायर निकाल्न सजिलो हुन्छ। जस्तै 15को स्क्वायर कति, 225, 25को स्क्वायर 625, 35को 12 25, 45को 20 25, 55को, यसरी सजिलो हुन्छ। अब के गर्ने, एफ र स्क्वायरलाई मल्टिप्लाई गर्ने भनेको को कसलाई, यो एफ र यसको फेरि पोस्टमार्टम गर्ने यहाँ। जस्तै अब 5 इन्टु 225 कति हुन्छ, 1125, अनि 12 इन्टु 625 7500, कहाँ पुग्यो मादर, 20 इन्टु 1225 यति, 11 इन्टु यति, यति इन्टु यति, यति इन्टु खतखत भइहाल्छ होइन, नबिर्सी गर। अब हामीलाई मिन निकाल्नुपर्छ, त्यही भएर के गर्छ, summation FX is equal to भनेको यो सबैको जोड्छौ, कति आउँछ, कति यति आउँछ। कस्तो टेन्सन लागिरहेछ मुझे ऋण लाग्यो भनेर, कस्तो राम्ररी भन्छ भने मुझे रिस मात्रै उठ्छ हौ सम्झिँदैन। हावामा 2 वर्ष त भएको थिएन फोन किनेको, कस्तो बिग्रिन्छ। ल अब यहाँ एन भनेको को, यो सबै जोडा, 5 प्लस 12 20 प्लस 11। लु हेर अब मिन र मिडियन कतिखेर निकाल्ने, यो हो मोडको फर्मुला। अब मिन र मिडियन कति रडी, मोड र मिडियन कतिखेर निकाल्ने, यदि सबैभन्दा ठुलो फ्रिक्वेन्सी रिपिट भएको छ भने। अब फ्रिक्वेन्सी भनेको यिनीहरू नै हो, हेर यिनीहरू नै कोही रिपिट भएको छ, जस्तै यहाँ 20 दुईचोटि रिपिट भएको भए के लाउँथ्यो, मिडियनतिर गइहाल्थ्यो, तर यहाँ त छैन केही रिपिट भएको ठुलो, भनेपछि के निकाल्छौ, मोड निकाल्छौ। रिपिट भएन भने मोड, रिपिट भयो भने मिडियन। ल अब सबैभन्दा ठुलो को छ, 20 छ, 20 छ होइन, त्यो नै हाम्रो के हुन्छ, एफ वान हुन्छ। अब सम्झ न, वानका मास्तिर 0 हुन्छ, वानका मुनि 2 हुन्छ है। मास्तिरको भ्यालु सधैँ एफ जिरो, एफ वानका मुनि सधैँ एफ टू, जाइँ बुझ्यौ नि, F zero F one F two कस्तो मिलेर आउँछन् हेर न, एकदम बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो मिलेर आउँछन् होइन। एफ सुरुको एफ वान चाहिँ तिमीहरूले खोज्नु पऱ्यो, सबैभन्दा ठुलो जुन छ त्यही। अब यो कहाँ पऱ्यो, यो इन्टरभलमा पऱ्यो हेर। र मैले यत्रो बुझाएर पढाइरहेको थिएँ, कस्तो लौडा फोन थियो मुजी फोन, कति रहेछ, 30देखि 40 इन्टरभलमा रहेछ। अब मिन निकाल्ने फर्मुला के हो, समेसन एफएक्स बाई एन, खुलुत खुलुत हान्यो भने यति आइहाल्छ। अब हेर फर मोड, मैले ल्याङ्ग्वेज लेखिरहेको थिएँ, जस्तै यो ल्याङ्ग्वेज हो, हाइएस्ट फ्रिक्वेन्सी हो यो, हाइएस्ट फ्रिक्वेन्सी कति रहेछ हाम्रो, 20, त्यही लेखेको एक्जाममा ल्याङ्ग्वेज सोध्नुपर्छ। हु लाइज इन कहाँ पऱ्यो भन त, कुन इन्टरभलमा, 30देखि 40मा पऱ्यो। ल अब 30देखि 40मा सबैभन्दा यो 30 सानो छैन भने चाहिँ यो के भयो, लोवर भनेको एल भनेको कति भयो, 30, बुझ्यौ नि। 30देखि 40को सुरुको के भयो, लोवर, अप्पर भनेको भयो 40। एफ वान भनेको के हो, सबैभन्दा रिपिट भएकै 20 छ। अब 0 भनेको त्यही मास्तिरकै, अनि एफ टू भनेको त्यही एफ वान मुनिकै। ल अब आई भनेको 10 छ भनेको आई भनेको के हो, इन्टरभल क्या, 10देखि 20 छ, 20देखि 30, 30देखि 40, बिचमा कतिको डिफ्रेन्स छ, 10देखि 20 पुग्न कतिको छ, 10 15 20, कति 10 छैन हो, इन्टरभल भनेको कति रहेछ 10। अब मोडको फर्मुला लौडा ए एल प्लस सजिलो छ फर्मुला, F one minus F zero लेख, फेरि सेम लेख, F one minus F zero लेख, अनि सुरुमा 2 थपिदियो, यहाँ 2 लेख्यो भने यहाँ ब्यालेन्स गर्नलाई के लेख्छु, एफ टू लेख्थ्यो, मल्टिप्लाई I भनेको इन्टरभलले, ल यस्तरी लाउने हो खास गरी। ल त्यसपछि भेल्यु खत्की खताले एल भनेको 30 छ, एफ वान भनेको छँदैछ 20 माइनस एफ जिरो भनेको 12, यो मैले सबै क्यालकुलेटरको काम। यहाँ मोड कति आउँछ, यति आउँछ।
त्यसपछि अब के फर्मुलामा हेर त के रहेछ, skewness of Karl Pearson, mean चाहियो, मोड चाहियो, सिग्मा चाहियो होइन, स्ट्यान्डर्ड डेभिएसन होइन। यो जाँठोलाई सिग्मै भन्छ कि हो, मैले मिस्टेक बोल्दैछु कि यही हो, सिग्मा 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 यही होला हौ। अघि भिडियो बनाउँदै थिएँ मुझे क्यामेरा चलाउँदा समेत मोबाइल स्विच अफ हुने भइरहेको थियो क्या, त्यही भएर मुझे फोन पसलमा गएको, जहाँ ठुलो थोरै महँगो गर्नु। सिग्माको फर्मुला यस्तो हुन्छ हेर, summation FX square by N, अब 12मा गएपछि अर्कै भएर आउँछ यो, बुझ्यौ। ल अब समेसन एफएक्स स्क्वायर कति छ यति, मुझे भिडियो बनाएको आइआयो भएर। ल कति छ, अनि एन भनेको कति छ हाम्रो 50 छँदैछ, ड्याङ्की ड्याङ भेल्यु हाल कति आउँछ सिग्मा भनेको 10। अब फर्मुला ला मोडको के हुन्छ, यति यति भेल्यु हाल, यति यति कति आउँछ। ल एक्जाममा यस्तै टाइपको धेरै आउँछ कि मिडियन कि मोड, बुझ्यौ नि, नत्र घुम्दैन क्वेसन हेर।